स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अब अस्पतालमा स्वास्थ्य बीमाको औषधि छैन भन्न नपाइने बताएका छन्। आज इलाम अस्पतालको अनुगमन गर्दै उनले नेपाल सरकार स्वास्थ्य बीमा बोर्डले तोकिएका औषधि अस्पतालमा अनिवार्य हुनुपर्ने बताएका हुन्। मन्त्री पौडेलले चिकित्सकले लेखेका औषधि छैन भनेर पन्छिने छुट अब सरकारी अस्पतालहरूलाई नभएको स्पष्ट पारे।
तर कुरा के छ भने बिमालाई व्यवस्थित गर्न जरुरी छ। औषधि पाइएन भन्न मिल्दैन, होइन? तपाईँले यो डक्टरले रिफर गरेको औषधि यहाँको फार्मेसीमा पाइएन भन्ने कुरा अब गैर कानुनी हुन्छ, नम्बर 1। नम्बर 2, यो मेयर साहबको जानुभयो, यो 98 प्रकारको औषधि भएन। अब यहाँ हजुरहरूको के छ थाहा छ, थाहा छैन। यो चाहिँ अब यो रकमै बन्द गरे हुन्छ। यो त औषधि होइन, पिठोको डल्लो भयो। यसलाई पनि एकदम पूर्ण सुधार गर्न जरुरी छ। अब बिमा आफैमा तपाईँहरूकै बगौता बाँकी छ होला, होइन? बिमा आफैमा व्यवस्थित हुन सकेको छैन। अब त्यसमा चाहिँ हामीले अहिले
सरकार तथा स्वास्थ्य बीमा बोर्डले 98 प्रकारका औषधि तोकेको भन्दै मन्त्री पौडेलले तोकिएका औषधि अनिवार्य राख्न निर्देशन समेत दिए।
कडा रोगको 5 लाख हुन्छ, अनि अरूको चाहिँ हेरेर त्यो त डक्टरले प्रमाण मलाई चाहिँ
बीमाका केही व्यवस्थापनमा समस्या भए केही भए पनि यसलाई सुधार गर्न लागेको उनको भनाइ छ। जिल्ला अस्पतालको स्तर उन्नति गर्न स्वास्थ्य मन्त्रालयका काम अगाडि बढाउने समेत मन्त्री पौडेलको भनाइ छ।
त्यो सरकारकै पैसा हो, त्यो त त्यसैले अब त्यो सबै कुराको गाइडलाइन बनाएर
सो क्रममा इलाम अस्पतालका प्रमुख डाक्टर प्रभु शाहले दरबन्दी अनुसार चिकित्सक नभएको गुनासो गरे।
अब समय व्यवस्थित।
जवाफमा स्वास्थ्य मन्त्री पौडेलले सुगममा डाक्टर बस्न रुचाउने कारण समस्या देखिएको स्वीकार गरे। अब सरकारले जहाँ खटाएको छ सोही ठाउँमा जानुपर्ने अनिवार्य व्यवस्था गरिने समेत उनले बताए।